कांग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेला भयो सुरु। गृह सचिव र आइजिपी माथि लेखा समितिमा भएको व्यवहारप्रति गृहमन्त्री देखिए असन्तुष्ट। सिंहदरबार पुगेर प्रधान सेनापति सिगदिलले गरे प्रधानमन्त्री शाहसँग भेटवार्ता। संस्थापन इतरको भेलामा गइनन् सुजता कोइराला। सानेपा पुगेर भनिन् गगनको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्छ भन्दै दिइन् प्रतिक्रिया। पूर्व सभापति देउवाले लामो समयपछि देश फर्केको छु, सबैको कुरा सुन्न चाहन्छु भन्नु पर्थ्यो, उपसभापति विश्वप्रकाश शर्माको भनाई। भैरहवा र पोखरा विमानस्थल छिट्टै पूर्ण रूपमा सञ्चालन हुनेछन्, सभामुख डिपी अर्यालको दावी। रोल्पा पहिरोको सम्बन्धमा प्रधानमन्त्री शाह र सांसद पुनबीच भयो छलफल। व्यवसायीहरूलाई अनावश्यक ग्यास मौजुदा नराख्न आयल निगमले गर्यो आग्रह। ऊर्जा मन्त्री श्रेष्ठका निजी क्षेत्र सल्लाहकारमा गणेश कार्की गरियो नियुक्त। साइबर अपराधमा 20,000 भन्दा बढी उजुरी, 155 जना परे पक्राउ। भेलाबाट नयाँ पार्टी बन्ने सम्भावना छैन, हामी वार्ताको लागि तयार छौँ, नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको भनाई। 3000 बढी फरार कैदी अझै पनि पक्राउ गर्न बाँकी रहेको आइजिपी दानबहादुर कार्कीको भनाई। स्याङ्जामा अरौदी खोलाले मोटरसाइकल सहित बगाउँदा एक युवा परे बेपत्ता। मोदी खोला बाढी मन्दिरमा अलपत्र परेका 3 जनाको सकुशल गरियो उद्धार। संसदीय समितिमा मर्यादित भाषा प्रयोग गर्न सभापतिले गरे रुलिङ। सुदूरपश्चिमका मुख्यमन्त्रीमा खगराज भट्ट नियुक्त। खुसी भन्दा जिम्मेवारी र चुनौती बढिरहेको दिए प्रतिक्रिया। सुदूरपश्चिममा एमालेबाट को को बन्दैछन् त मन्त्री? जेनजी आन्दोलनमा संलग्न र पक्राउ परेकाको मुद्दा फिर्ताबारे अध्ययन गर्दै बालेन्द्र शाहको सरकार। काङ्ग्रेस संस्थापन इतर पक्षको राष्ट्रिय भेला आजदेखि शेरबहादुर देउवाले उद्घाटन गर्ने तयारी। नुवाकोटको ककनीमा ढलेको बिजुलीको पोलबाट करेन्ट लागेर एक जनाको मृत्यु। काठमाडौँ सहित यी 41 जिल्लामा आज आकस्मिक बाढीको गरियो जोखिम। बालेनको सुशासन अभियानलाई प्रधान न्यायाधीश शर्माको कुरीकुरी। सभापति शेरबहादुर देउवा स्वदेश फर्किएसँगै उनको पक्षले गगन थापालाई पार्टी सभापति स्वीकार नगर्ने दियो स्पष्ट सन्देश। छिट्टै पीडित र उत्पीडित नागरिकको साझा पार्टी बनाउने दुर्गा प्रसाईको दावी। जाजरकोटमा बाढीले घर र पुल बगायो, बाजुराको पहिरोमा एक जना बेपत्ता। काङ्ग्रेस विशेष महाधिवेशनमा सहभागी नभएकाहरूलाई राष्ट्रिय भेला आजदेखि के के हुँदैछ त छलफल, यस विषयमा विशेष जानकारी। एमाले र काङ्ग्रेस रवि बालेनको ओह्रालो यात्रामा नरमाउन योगेश भट्टराईको चेतावनी। देउवाको अबको राजनीतिक भविष्य अनि कानुनी चुनौती के छन् त, यस विषयमा महत्त्वपूर्ण जानकारी। जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई जफत सामग्री सहित सोमबार अदालतमा उपस्थित गराउन सर्वोच्चले दियो आदेश। जेनजी आन्दोलनमा संलग्न र पक्राउ परेकाको मुद्दा फिर्ताबारे अध्ययन गर्दै बालेन्द्र सरकार। होल्डिङ सेन्टरमा मृत्यु भएका हिरालालको शव टिचिङमा, परिवारबाट 12वटा माग राखियो। दल दर्ता गर्नु अगाडि नै फुटे दुर्गा प्रसाई र धवल शमशेर राणा। बागमतीका मुख्यमन्त्री बानिया भदौ 3 गते विश्वासको मत लिने तयारी। देउवाको जोस, हङकङमा 2 घण्टा ट्रेडमिल गर्थे, हिँडेरै डडेलधुरा जान सक्छु भन्दै दिए प्रतिक्रिया। कुटाईदेखि चुनदेवीको च्याप्टरसम्म देउवा किन छाड्न चाहँदैनन् त काङ्ग्रेसको कमान्ड? अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह र नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री बालेन्द्र शाह र नेता पुनबीच भेटवार्ता भएको हो। त्यस अवसरमा उनीहरूबीच समसामयिक राजनीतिक देशको पछिल्लो अवस्था लगायतका विषयमा छलफल भएको छ। साथै रोल्पामा हालै आएको बाढीबाट पीडित भएकाहरूको राहत र उद्धारको विषयमा पुनले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको उनको सचिवालयले जानकारी दिएको छ। पछिल्लो समय खास गरी रोल्पामा भएको विपद जन्य अवस्थामा रहेका त्यहाँका जनताहरूलाई सरकारले के गर्न सक्छ त भन्ने विषयमा छलफल गर्न चाहेको वर्षमान पुनले जानकारी दिएका थिए। खास गरी प्रधानमन्त्री बालेन शाह र वर्षमान पुनबीच त्यहाँ रहेका विपदमा परेका जनताहरूलाई कसरी उद्धार गर्न सकिन्छ र के राहत दिन सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री पनि यस विषयमा सकारात्मक देखिनु भएको छ। सबैभन्दा ठुलो कुरा त के छ भने अहिलेको समयमा यो अवस्थाबाट नेपाली जनतालाई बाहिर निकाल्नु नै सबैभन्दा ठुलो विषय रहेको प्रधानमन्त्रीले जिकिर गरेका थिए। यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले निवर्तमान सभापति शेरबहादुर देउवाले स्वदेश फर्किएपछि व्यक्त गरेको परिवर्तन आत्मसात गर्ने र युवालाई अगाडि बढाउने भनाइलाई संस्थापन इतर समूहको शुक्रबारदेखि सुरु हुने राष्ट्रिय भेलाले केन्द्रमा राख्नुपर्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकमा शर्माले देउवाको लिखित अभिव्यक्तिलाई स्मरण गर्दै काङ्ग्रेसले अहिले नै यही विषयलाई आत्मसात गर्नुपर्ने बताएका छन्। उहाँले लिखित अभिव्यक्तिमा आएको छ परिवर्तन आत्मसात गर्ने कुरा र युवालाई अगाडि बढाउने कुरा यो दुवै नेपाली काङ्ग्रेसको कुरा भएको उनले जिकिर गरेका छन्। शर्माले भने उहाँ स्वयंले व्यक्त गरेको यो अभिमत अहिले हुँदै गरेको राष्ट्रिय भेलामा केही केन्द्रमा समेत राख्नुपर्ने आवश्यकता देखिएको छ। गत 13 फागुनमा उपचारका लागि सिङ्गापुर उडेका देउवाले लामो समय हङकङ बसेर बिहिबार स्वदेश फर्किएका थिए। शर्माले देउवा फर्किएपछि सबै पक्षलाई समेटेर अगाडि बढ्ने अपेक्षा राखेको समेत उनले लिखित वक्तव्यमा आफ्नो परिवर्तन र युवाको नेतृत्वसहित धारणालाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। काङ्ग्रेसको संस्थापन इतर पक्षले शुक्रबारदेखि साउन 31 गतेसम्म काठमाडौँको सुकेधारामा राष्ट्रिय भेला आयोजना गरेको छ। भेला अगाडि पार्टी एकताको लागि भएको प्रयासबारे शर्माले केन्द्रीय समितिलाई जानकारी गराएका थिए। मुलुकले नेतृत्व नयाँ पुस्ता अगाडि बढिसकेको भन्दै काङ्ग्रेसले पनि त्यसलाई स्वीकार गर्नुपर्ने धारणा राखेका छन्। 36 वर्षका बालेन्द्र शाह प्रधानमन्त्री रहेको प्रसङ्ग उल्लेख गर्दै उनले गगन थापा विधि र पद्धतिबाट काङ्ग्रेस सभापति भएको दावी गरेका छन्। 36 वर्षका लागि युवा प्रधानमन्त्री भएको कुरा आत्मसात गर्दै विधि र पद्धतिबाट काङ्ग्रेस नेतृत्वमा आइपुगेको गगन थापालाई पनि आत्मसात गरौँ उनले भनेका छन्। गगनको नेतृत्व स्वीकार नगर्ने हो भने काङ्ग्रेसभित्र गम्भीर प्रश्न उठ्ने शर्माको चेतावनी समेत रहेको थियो। उनले मङ्सिर अघि नै काङ्ग्रेसको 15औं महाधिवेशन सम्पन्न गर्ने बताउँदै आफूहरू पार्टी एकताको पक्षमा रहेको स्पष्ट पारेका छन्। तर यता शेरबहादुर देउवा पक्षले भने यसलाई आफ्नो फाइदाको रूपमा उपयोग गर्न चाहेको समेत जिकिर गरिएको छ। यस्तै सभामुख डोलप्रसाद अर्यालले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छिटै पूर्ण रूपमा सञ्चालनमा आउने बताएका छन्। Nepal Association of Tour and Travel Agents नाटाको 59औं वार्षिक साधारण सभालाई शुक्रबार सम्बोधन गर्दै सभामुख अर्यालले दुवै विमानस्थल सञ्चालनका विषयमा सरकारको घनीभूत छलफल गरिरहेको जानकारी दिएका छन्। भैरहवा र पोखरा विमानस्थलका विषयमा घनीभूत छलफल भइरहेको छ। मलाई विश्वास छ छिटै यी विमानस्थलहरू निरन्तरता पाउनेछन्। यहाँबाट हवाई सेवा सुचारू रूपमा सञ्चालन हुनेछ उनले भनेका छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका विषयमा पनि सरकार गम्भीर रहेको उनले बताएका छन्। निजगढ विमानस्थल सम्बन्धी बहस अगाडि बढिरहेको जानकारी दिँदै उनले सरकारले आवश्यक निर्णय लिने बताएका छन्। सभामुख अर्यालले पर्यटन क्षेत्रको विकासका लागि प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेमा जोड समेत दिएका छन्। नयाँ पुस्तालाई पर्यटन क्षेत्रमा आकर्षित गर्ने विशेष पहल आवश्यकता रहेको उनको भनाइ समेत रहेको छ। वर्तमान सरकार र संसद युवाहरूको बाहुल्यता रहेको उल्लेख गर्दै उनले सरकारले तत्कालै सबै काम सम्पन्न गर्न नसक्ने भएकाले विकास र समृद्धिको यात्रामा धैर्य गर्न नागरिकलाई आग्रह गरेका छन्। सरकारले आजै सबै काम गरिहालेन भनेर आत्तिनु हुँदैन। विकास र समृद्धिको यात्रा लामो हुन्छ, समय लाग्छ। उनले भनेका छन्, यो यात्रामा नागरिकको भूमिका पनि महत्त्वपूर्ण छ। हामीले नै समाजमा सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने हुन्छ। सरकार असफल भयो भने नकारात्मक सन्देश प्रवाह गर्नुभन्दा सुधार र विकासका लागि साथ दिनुपर्ने उनको भनाइ समेत रहेको छ। सभामुख अर्यालले वर्तमान सरकारले मुलुकलाई समृद्ध बनाउन ऐतिहासिक जनादेश पाएको दावी गर्दै अब सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। सुशासनको क्षेत्रमा सुधार आवश्यकता रहेको उनको भनाइ समेत रहेको छ। भ्रष्टाचारलाई जरैदेखि अन्त्य गर्ने अभियान सरकारले सुरु गरेको उल्लेख गर्दै उनले यसमा सबैको साथ आवश्यकता रहेको बताएका छन्। अब नेपाल समृद्ध बनाउनै पर्छ, पर्यटन यात्रा होइन। उद्योग, उत्पादन, आयात निर्यात लगायत सबै क्षेत्रलाई समृद्धिको एउटै दिशामा अगाडि बढाउनुपर्छ उनले भनेका छन्। सभामुख अर्यालले सरकार भ्रष्टाचार विरुद्धको अभियानमा दृढ रूपमा दोहोर्याउँदै वर्तमान सरकारलाई असफल हुने कुनै पनि छुट नभएको स्पष्ट समेत पारेका छन्। वर्तमान सरकारले नेपाली नागरिकको हक र हितको लागि काम गर्न आवश्यकता रहेको जिकिर गर्दै उनले अहिलेकै समयमा सरकार असफल हुन नसक्ने जिकिर गरेका छन्। यस्तै नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बालेनको ओह्रालो यात्रा सुरु भएको दावी गर्दै तर उक्त अवसरलाई आफ्नो पुनरुदयको अवसरका रूपमा उपयोग गर्न सकिन्छ कि भन्ने भरममा नपर्न तीन दल एमाले, काङ्ग्रेस र नेकपाका प्रमुख नेतालाई चेतावनी दिएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत रासपाको ओह्रालो यात्राको लाभ लिने आत्मरतिया नरमाउन भनेका छन्। पुराना दलको कमजोरी र असफलताको जगमा छोटो समयमै रासपाको उदय भएको भन्दै उनले रासपाको असफलताको पुराना दलका नेतालाई फेरि शक्तिमा नफर्काउने तर्क गरेका छन्। रासपाको ओह्रालो यात्रालाई आफ्नो पुनरुदयको सङ्केत ठान्नु पुराना दलको लागि गम्भीर भूल हुन सक्ने चेतावनी दिएका छन्। नयाँ शक्तिका रूपमा आएको रासपाले आफूलाई दीर्घकालीन राजनीतिक विकल्पका रूपमा स्थापित गर्न आवश्यकता विचार, सिद्धान्त, नीति र समसामयिक राजनीतिक आधार निर्माण गर्न नसक्दा आफू सङ्कटतर्फ धकेलिएको टिप्पणी भट्टराईको रहेको छ। पुराना पार्टी एमाले, काङ्ग्रेस र माओवादीको अकर्मण्यता र तिनका प्रमुख नेताहरूको अयोग्यतालाई नै आफ्नो उत्थानको प्रमुख आधार मानेर रासपा पार्टी जन्माइएको। रवि बालेनलाई नेता बनाइयो, तत्कालै ठुलै सफलता पनि मिल्यो। उनले लेखेका छन्, रवि बालेन र रासपाले पार्टी निर्माणका लागि आवश्यक पर्ने विचार, सिद्धान्त, नीति, वर्ग र सामाजिक आधार निश्चित गर्नेतिर ध्यान नदिँदा शिखरबाट ओह्रालो यात्रा सुरु भएको बताइएको छ। अर्कोतिर पुराना दल प्रमुख नेताहरू फेरि पनि गल्ती दोहोर्याउँदैछन्। रासपाको ओह्रालो यात्रा र रवि बालेनको अयोग्यतालाई आफ्नो नेतृत्वको सान्दर्भिकता र पुनरुदयको आधार ठानेर आत्मरतिया मस्त देखिएका छन्। रासपाको ओह्रालो यात्रालाई देखाएर पुराना दलका नेताहरूले आफ्नो कमी कमजोरी बिर्सन नहुने भट्टराईको दावी समेत रहेको छ। उनले नयाँ शक्तिको असफलता पुराना दलको सफलताको प्रमाण नभएको स्पष्ट पारेका छन्। भट्टराईले राजनीतिक दलहरूको वास्तविक परीक्षा सत्ता र चुनौती सफलताले मात्र नहुने भन्दै नेतृत्वको क्षमता, सङ्गठनको वैचारिक आधारले त्यसको भविष्य निर्धारण गर्ने बताएका छन्। अरूको परीक्षा लिएर रमाइरहेकाहरू आफ्नै परीक्षामा तोरीको फूल देखिरहेका छन् उनले भनेका छन्। उनले विगतमा जस्तै विरोधीमाथि प्रतिशोध र बदला लिने प्रविधिलाई राजनीतिक शक्तिको आधार बनाउने प्रयासप्रति पनि कटाक्ष गरेका छन्। यस्तो शैलीले नेतृत्वलाई टिकाउन वा शासन लम्ब्याउन नसक्ने उनको निष्कर्ष समेत रहेको छ। भट्टराईले पुराना दलका नेतृत्वलाई रासपाको कमी कमजोरीको अवस्थाबाट पाठ सिक्न आग्रह गर्दै घरभित्रको समस्या पहिचान गरेर समाधानतर्फ लाग्नु समेत सुझाव दिएका छन्। उनले पुराना दलले आफूभित्रको कमी कमजोरी सच्याउनु, विगतको समीक्षा, सङ्गठन पुनर्निर्माण र वैचारिक बहसलाई प्राथमिकतामा दिनुपर्ने जोड दिएका छन्। जनतासँग कमजोर हुँदै गएको सम्बन्ध र खस्किँदो सामाजिक आधारलाई पुनः स्थापित नगरे पुराना दलले फेरि पनि चुनौती सामना गर्नुपर्ने बताएका छन्। भट्टराईले नेतृत्वको कमी कमजोरी लुकाउने, सङ्गठनभित्र प्रश्न उठ्न नदिने र नीतिगत बहसबाट भाग्ने प्रवृत्तिको समस्या झन गहिरिने उनले जिकिर गरेका छन्। अहिलेकै समयमा जस्तो काम भइरहेको छ यसबाट पनि पार्टीहरू फेरि पुनरावलोकन गर्नको लागि गम्भीर सङ्केत देखिएको जिकिर गरेका हुन्। यस्तै नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेला सुरु भएको छ। भेला मिराकल पार्टी प्यालेसमा काठमाडौँमा भएको छ। राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाको अध्यक्षतामा सुरु भएको हो। भेलाको प्रमुख अतिथि काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा रहेका छन्। अहिले आसन ग्रहणको कार्यक्रम जारी रहेकोमा देउवा पनि उपस्थित भइसकेका छन्। देउवाले 5 महिना पछाडि मात्रै हिजो नेपाल फर्किएका थिए। उनले आज विशेष सम्बोधन गर्नेछन् र नेपाली काङ्ग्रेसको पुरानो नयाँ शक्ति र सबैलाई मिलाएर जान सक्ने आधार समेत तय गर्ने बताइएको छ। खास गरी गगन थापाको नेतृत्वमा रहेको अहिलेको काङ्ग्रेसलाई उनीहरूले आत्मसात गर्न सक्छन् कि सक्दैनन् भन्ने विषयमा धेरैले चर्चाका साथ हेरिरहेका छन्। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वलाई देउवाले समाधान गर्न सहयोग गर्छन् कि शक्तिहरूलाई फेरि पनि स्थापित गर्ने प्रयास गर्छन् भन्ने विषयमा चासोका साथ हेरिएको छ। खास गरी देउवा समूहले पछिल्लो समय गगन थापालाई स्वीकार्न नसक्ने चेतावनी दिएको छ। शेरबहादुर देउवा फेरि पनि काङ्ग्रेसकै सभापति हो। उहाँले अब काङ्ग्रेसलाई अगाडि बढाउनुहुनेछ र नयाँ सत्ता हस्तान्तरको लागि आफ्नो पहल गर्नुहुनेछ भन्ने विषयमा उनले जिकिर गरेका छन्। खास गरी पछिल्लो समयमा भइरहेका काम कारबाहीको विषयमा पनि काङ्ग्रेसभित्र किचलो देखिएको हो। यस्तै गृहमन्त्री सुदन गुरुङले सार्वजनिक लेखा समितिमा गृह सचिव राजकुमार श्रेष्ठ र नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि भएको व्यवहारप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको आजको बैठकमा बोल्दै गृहमन्त्री गुरुङले आफ्नो अनुपस्थितिमा सार्वजनिक लेखा समितिमा गृह सचिव र आइजिपीमाथि भएको व्यवहारप्रति गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। मेरो अनुपस्थितिमा गृह सचिव र नेपाल प्रहरीका आइजिपीमाथि जुन व्यवहार सार्वजनिक लेखा समितिमा भयो त्यसमा मेरो ध्यान आकर्षण भएको छ। उनले भने यो राम्रो भएन, उजुरीको भरमा न्यायाधीश बन्न मिल्दैन, आरोप लगाउन पाइयो, चरित्र हत्या गर्न पाइँदैन। यसबारे गृह मन्त्रालयको ध्यान आकर्षण भएको छ, हामी खुसी छैनौँ। गृहमन्त्री गुरुङले आइजिपी कार्कीले गृह मन्त्रालयमा निर्देशन अनुसार दिनरात काम गरिरहेको आफू प्रत्यक्षदर्शी रहेको दावी गरेका छन्। उनले प्रहरी प्रमुखको काम र कार्य सम्पादनबारे आफू जानकार रहेको बताएका छन्। सार्वजनिक लेखा समितिको बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले गृह सचिव श्रेष्ठ र आइजिपी कार्कीमाथि भएको व्यवहारलाई लिएर आलोचना समेत गरिएको छ। यस्तै प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति अशोकराज सिग्देलबीच शुक्रबार भेटवार्ता भएको छ। केही बेर अगाडि शुक्रबार प्रधानमन्त्रीलाई भेट्न सिग्देल सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालय पुगेका छन्। प्रधानमन्त्री कार्यालय स्रोतले प्रधान सेनापति सिग्देल आएको र प्रधानमन्त्रीसँग भेटवार्ता चलिरहेको बताए पनि छलफलको विषय जानकारी नभएको बताएको छ। यस्तै नेपाली सेनाका प्रवक्ता सहायक रति राजाराम बस्नेतले पनि भेटघाटको बारे आफू जानकार नरहेको दावी गरेका छन्। रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री शाहको भेटघाट नियमित भएको दावी उनले गरेका छन्। यस अगाडि साउन 19 गते पनि प्रधानमन्त्री शाह र सेनापति सिग्देल बीच भेटवार्ता भएको थियो। त्यति बेला भने गोकर्णमा सेनाको संरक्षणमा रहेका नेपाल ट्रस्टका जग्गामा सैनिक अधिकारीलाई अटेर गरेर प्रधानमन्त्रीकै दल राजसभाका सांसद राजु पाण्डे नेतृत्वको डोजर चलाएको विषयमा छलफल भएको थियो। उक्त भेटमा सेनापतिले यस विषयमा असन्तुष्टि जनाएको दावी प्रधानमन्त्रीको कार्यालयले दावी गरेको थियो। प्रधानमन्त्री र सेनापतिको भेटघाट साउन प्रधानमन्त्री र सेनापतिको भेटपछि सांसद पाण्डेले पनि विज्ञप्ति निकालेर उक्त विषयमा स्पष्टीकरण दिएको बुझिएको छ। यस्तै नेपाली काङ्ग्रेसकी संस्थापन कोइराला परिवारकी सदस्य सुजताले गगन थापाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्ने बताएकी छिन्। डाक्टर शशाङ्क कोइराला नेतृत्वमा चलिरहेको इतर पक्षको भेलामा नगएर सुजताले सानेपामा केन्द्रीय समिति बैठकलाई सम्बोधन गरेको बुझिएको छ। सुरुमा आफूलाई गगन थापाले काङ्ग्रेसको नेतृत्व गर्नेमा शङ्का भए पनि गगनको यो तागत देखेर आफू सानेपा आएको बताएकी छिन्। नेविसङ्घबाट आएको मान्छेले कसरी चलाउला भन्ने लागेको थियो। गगनले काङ्ग्रेसलाई एउटा ट्र्याकमा लैजान थाल्नु भएको थियो। अहिले भत्ताभुङ्ग पार्न खोजिएको छ उनले भनेकी छिन्। उनले गगन नेतृत्वको कार्य समितिलाई निराश नहुन आग्रह गरेकी छिन्। काङ्ग्रेसलाई कमजोर बनाउन ठूलो षड्यन्त्र भइरहेको छ। 15औं एकता महाधिवेशन बनाऊ, पार्टीको एकता गर्न दुवै पक्षले केही गर्नुपर्छ उनले अगाडि थपेकी छिन्। खास गरी अहिले देउवा समूहको नेतृत्व गरिरहेका केही नेताहरूलाई कटाक्ष गर्दै देशमा भइरहेको विसङ्गतिको लागि काङ्ग्रेस एकजुट हुनपर्ने आवश्यकता रहेको जिकिर गरेकी छिन्। यस्तो अवस्थामा काङ्ग्रेसले अब कसरी पार्टीलाई अगाडि बढाउँछ भन्ने विषयमा दुवै समूहहरू चिन्तित रहेको समेत जिकिर गरिएको छ। अहिलेकै समयमा भइरहेका काम कारवाहीहरूको लागि संस्थापन इतर समूहले समेत यसको विषयमा गम्भीर ध्यान आकर्षण हुनुपर्ने जिकिर गरेकी छिन्।